यसपछि हामी आरनको समीक्षा गर्नतिर लाग्दैछौँ। पाठक प्रतिक्रियाको रूपमा हाम्रो मध्यपश्चिम स्रष्टा समाजका अध्यक्ष बीपी अस्तु हुनुहुन्छ, एकजना मात्रै। म उहाँलाई आफ्नो प्रतिक्रिया प्रस्तुत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। बीपी अस्तु।
दार्शनिक जोन लकले भनेका छन्, प्राकृतिक अवस्थामा नै सबै मानिसहरू स्वतन्त्र र समान हुन्छन्। यस समानताले नै सबैको गरिमा सुनिश्चित गर्दछ। र दार्शनिक रुसो भन्छन्, समाजको विकाससँगै मानिसको प्राकृतिक गरिमामा ह्रास आउँछ। समाजलाई प्रतिस्पर्धा, निजी सम्पत्ति र सामाजिक असमानतातिर लैजाने तत्त्वहरूको उदय हुन्छ। हाम्रो समाजमा पनि विकाससँगै मानवीय गरिमालाई क्षय गर्ने अनेक खराब चिजहरूको उदय भएको छ। त्यसमध्ये एउटा खराब चिज हो जात र यसले निर्माण गरेको विभेदको संरचना। त्यो विभेदको उत्कर्ष नवराज विक र आरन उपन्यासका पात्रहरू दीपक र सावित्री जस्ता सुन्दर मानिसहरूको जीवनमाथि कहर बनेर बर्सिरहेकै छ। यस कहरको प्रतिरोधमा लेखिएको छ, धेरै लेखिएको छ, तर त्यो पर्याप्त छैन। निरन्तर लेखिरहनु नै लेखकहरूको कर्तव्य हो। त्यो कर्तव्य पुरा गर्ने प्रयत्नका लागि उपन्यासकार शशीराम कार्कीलाई धन्यवाद र बधाई भन्न चाहन्छु। आरन शशीराम कार्कीको मलाई लाग्छ दोस्रो उपन्यास हो। यसअघि उहाँ मनको उडान मार्फत कल्पनाको रकेटमा सवार हुँदै अन्तरिक्षतर्फको यात्रामा जाँदै हुनुहुन्थ्यो। यसपटक आरनबाट समाजको गहिराईतिर जान खोजेको देखिन्छ। उपन्यास आरनले मूलतः नेपाली समाजको जातीय विभेद र त्यसले व्यक्तिगत स्वतन्त्रता र मानवीय मूल्यमाथि, मानवीय गरिमामाथि कस्तो प्रभाव देखिन्छ। यसमा मुख्य पात्र दीपक छन्। उनको यात्रा एउटा दलित समुदायबाट उदय हुन्छ। गरिबी, सामाजिक बहिष्कार, शैक्षिक शिक्षा प्राप्त गर्नको लागि उनले गरेको सङ्घर्ष झेल्दै पत्रकारितामा एक किसिमको सफलता पाएको भन्नेसम्म उहाँको जीवनयात्रा देखाइएको छ त्यो पात्रको। तर प्रारम्भिक अध्यायहरूमा नै त्यो पात्रले उल्लेख्य सफलता प्राप्त गरेको देखाइन्छ। कथा संरचनाको हिसाबले पाठकलाई कस्तो लाग्न सक्छ भने यो सङ्घर्षको चरण अलि छोटो भयो कि या चाँडै सफलता प्रस्तुत भयो कि भन्ने लाग्यो भने पाठकहरू त्यसभन्दा पछि नजान सक्ने जोखिम पनि रहन्छ। मूल पात्रको सङ्घर्ष जति सूक्ष्मतम र कष्टकर चित्रण भयो त्यति नै खास कुरा उपन्यासले दिन सक्छ भन्ने मेरो बुझाइ हो। यो उपन्यासको सबैभन्दा जरुरी, हृदयस्पर्शी र उत्कर्ष कथा चाहिँ उपन्यासको उत्तरार्धतिर मात्रै प्रस्तुत हुन्छ। त्यसका लागि पाठकहरूले धैर्यता कायम राख्नुपर्ने हुन्छ। पाठकहरूलाई त्यहाँसम्म लैजान लेखकले राम्रै मेहनत गर्नुभएको छ। तर मलाई के लाग्यो भने त्यो जुन प्रयत्न पाठकलाई तान्नका लागि जुन उहाँले कथा बुन्ने काम गर्नुभएको छ, त्यो कथाको संरचनामा नै गरेको भए अझ धारिलो कथानक प्रस्तुत हुन सक्थ्यो कि भन्ने मलाई लाग्यो। मूल पात्र दीपककी प्रेमिका सावित्री, जो ब्राह्मण जातकी युवती हुन्, उनको जीवनयात्रा बिछोड, त्यसपछि पारिवारिक हिंसा, जबरजस्ती विवाह, धोका हुँदै सडकसम्म आइपुग्छ। यो कथा दीपकको कथा सँगसँगै दीपकले जुन सङ्घर्ष गरेको छ आफूलाई सफलतातिर लिन, त्यो सँगसँगै आइदिएको भए अझ पाठकहरूमा त्यो भावनात्मक उत्कर्ष प्राप्त गर्न सजिलो हुन्थ्यो कि। दुई पात्रबीचको प्रेम र बिछोडको प्रसङ्ग ढिलो आउँछ र यो अब पुनर्मिलन हुन्छ है भन्ने लगभग सुनिश्चित भइसकेपछि मात्रै त्यो प्रसङ्ग आउँछ। त्यसले चाहिँ पाठकहरूमा सहानुभूतिक र त्यो भावनात्मक उत्कर्षको जोखिमलाई आउने जुन सम्भावना थियो त्यो जोखिमलाई घटाइदिन सक्छ, त्यो सम्भावनालाई घटाइदिन सक्छ, त्यो जोखिम छ भन्ने मलाई लाग्यो। मूल पात्र र प्रेमिकाको पुनर्मिलनलाई लेखकले मानवीय संवेदनशीलतासहित चित्रित गर्नुभएको छ र त्यो जुन मौका त्यहाँनिर प्रयोग गर्नुभएको छ त्यो मौका अझ राम्ररी उहाँले प्रयोग गर्न सक्नुहुन्थ्यो र त्यसलाई अझ भावनात्मक बनाउन सक्नुहुन्थ्यो भन्ने मलाई लाग्यो। मलाई पात्रहरू जीवन्त भएका नै मनपर्छन्, तर मूल पात्रको लागि उपन्यासकारले निर्माण गरेको जुन हैसियत छ र उसले भोगेर आएको परिवेश छ, त्यसले उसमा जातीय विभेदप्रति जुन स्तरको आक्रोश र त्यसविरुद्ध प्रतिरोध जन्माउनु पर्थ्यो या प्रयत्न उसमा ल्याउनु पर्थ्यो, त्यो लेखकले देखाउन सक्नु भएन कि या सम्पादकहरूले यतातिर पनि जानुहोस् है भनिदिएर बाटो देखाउन सक्नु भएन कि भन्ने मलाई लाग्यो। किनकि घटना घटित हुनु, थाहा हुनु, घटना घटित भएको थाहा नहुनु, घटना घटित भएर थाहा नहुनु, घटना घटित हुनु र थाहा हुनु र घटना किन घटित भयो भन्ने थाहा हुनु फरक फरक अवस्था हुन्। कति मानिसलाई घटना घटित भएको थाहै हुँदैन, कतिलाई हुन्छ तर किन भयो भन्ने थाहा हुन्न। तर यस पात्रको, मूल पात्रको जुन स्थिति बनाइएको छ, जुन परिवेश निर्माण गरिएको छ र उसमा जुन शक्ति हालिएको छ लेखक मार्फत, त्यसले चाहिँ उसलाई यो मलाई यो किन यो भइरहेको छ भन्ने थाहा पाउनुपर्छ त्यो पात्रले भन्ने मलाई लागेको हो। दुवै पात्रले, सावित्रीलाई पनि त्यो थाहा हुनुपर्छ, किनभने उनले त्यति लामो अनुभव भोगेर आउँदाखेरि त्यो उनले आफूमा भइरहेको कहरको कारण के हो थाहा पाउनुपर्ने हो। र त्यो थाहा भइसकेपछि त्यो पात्रमा त्यसप्रतिको सबभन्दा उत्तम प्रतिक्रिया जन्मिनुपर्ने हो या प्रतिरोध जन्मिनुपर्ने हो। त्यो चाहिँ अलिकता नभएर प्रतिरोधको कुरा कम आएर संयोगको कथा बढी आयो कि भन्ने मलाई लागेको हो। यो जरुरी बाटोमा चाहिँ पात्र, त्यो मूल पात्र चाहिँ अलिअलि मौन जस्तै देखिन्छ। यहाँनिर किन यसो भएको होला, म लेखकलाई प्रश्न पनि गर्छु। र नरेन्द्र पिटरज्यूले एक ठाउँमा लेख्नु भएको थियो, लेख्नु भनेको समस्या समयको माथि हस्ताक्षर ठोक्नु हो र यो विचारको पुनर्जन्म पनि हो र सपनालाई जागा बनाउने उद्घोष पनि हो। त्यस हिसाबले त्यो पात्रले सपनालाई जागा बनाउन आफूमा कस्तो खालको प्रतिरोध सिर्जना गर्यो भन्ने कुरा महत्त्वपूर्ण हुन आउँछ कि भन्ने मलाई लाग्यो। अर्को, यो प्रेमिकाको खुट्टा चुमाएर दीपकलाई एउटा कलात्मक एकदमै प्रभावकारी छाप त्यो पात्रमा निर्माण गर्न खोजिएको छ। सुरुवातमा त्यो कथा आउँछ, जब उत्तरार्धतिरको कथा, तर उसको जीवनको सुरुवातमै आउँछ, तर बिचमा आएर त्यसको जीवनमा त्यसले त कति ठुलो आघात पारेको होला बिछोडपछिको, त्यो आघातको चित्रण अझ भावनात्मक भएर आएन कि भन्ने मलाई लागेको हो। त्यो आघातको चित्रण अझै गहिरो गरी आइदिएको भए त्यो पात्र हाम्रा धेरै उपन्यासहरूको एउटा अविस्मरणीय पात्र जस्तै यो पनि त्यो पात्रमा दरिन सक्थ्यो कि भन्ने मलाई लाग्यो। यद्यपि उपचार र सेवाको अभावमा त्यो पात्र सडकमा परेको बेला उसले जुन भावनात्मक सम्बन्ध देखाएर बाँध्न खोजेको छ पात्रले, त्यो चाहिँ ठिकै छ। त्यसले चाहिँ एकदमै मानिसहरूलाई चाहिँ मानवीयताको उच्चतम प्रदर्शनको रूपमा त्यो पात्रमा स्वाभाविक रूपले आउँछ भन्ने मलाई लाग्छ। त्यस हिसाबले त्यो मलाई ठिकै लागेको हो। समग्रमा उपन्यासले नेपाली समाजमा विद्यमान जातीय असमानता, गरिबी र त्यसले मानवीय गरिमालाई गरिरहेको हानिलाई सम्बोधन गरेको छ। उपन्यासले व्यक्तिगत जीवन र सामाजिक यथार्थबीचको सम्बन्धलाई कलात्मक ढङ्गले उजागर गरेको छ, जुन समकालीन नेपाली साहित्यमा अध्ययन योग्य विषयवस्तु बन्न सक्छ। र यसमा मलाई मन परेका केही कुराहरू म यहाँ हजुरहरूलाई भन्छु। यसको मूल उद्देश्य जुन प्रेमको स्वतन्त्रता, मानवीय गरिमाको उच्चतम स्थानमा जाति विभेदले कसरी असर गरिरहेको छ भन्ने त्यो चित्रण गर्नु छ। त्यसमा त्यो पात्रले काठमाडौँसम्म, रुकुमसम्म कोठा खोज्दाखेरि भोगेको जुन सकस छ, सङ्घर्ष छ, त्यो एकदमै मन पर्यो मलाई। त्यो आउनु पनि पर्थ्यो, किनभने समसामयिक समयमा अघि नरेन्द्र पिटरले भने जस्तै, मैले त्यो उदाहरण गरे जस्तै समयमा हस्ताक्षर ठोक्नलाई त्यस्ता कुराहरू आउनुपर्छ, अझ कडा रूपमा आउनुपर्छ भन्ने मलाई लाग्छ। मूल पात्रले प्रेमिकाको खुट्टा चुमेर जुन आदरभाव दर्शाएको छ, प्रेमप्रतिको सम्मान दर्शाएको छ, त्यो चाहिँ एकदमै सुन्दर लाग्यो मलाई चाहिँ। र अन्तर्जातीय प्रेम भएको थाहा पाएपछि सावित्रीलाई जुन परिवारले त्यस्तो खालको अमानवीय व्यवहार गर्न सक्छ भन्ने म चाहिँ छक्क परेको हो त्यो लेख्नु भएको हिसाबले। र अब यसको उपन्यासको परिवेश पनि मलाई मन परेको हो। रुकुमको ग्रामीण परिवेशबाट यो उपन्यास सुरु हुन्छ र मलाई यसो गरिदिएको भए हुन्थ्यो भन्ने पाठकलाई त लाग्ला होइन, म त्यसलाई त्यो स्वतन्त्रलाई प्रयोग गर्दै थोरै कुरा भन्छु। पात्र चित्रण र उनीहरूको मानसिक सङ्घर्षमा अलिकता तादात्म्यता ल्याइदिएको भए राम्रो हुन्थ्यो। संवादहरूमा कलात्मकता र औचित्यलाई अझ ध्यान दिएको भए अझ राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्यो। कथामा पाठकीय संवेदनालाई ख्याल गरेर त्यो उत्कर्षमा पुर्याउने गरी कथानक बुनिदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने मलाई लागेको हो। अन्तमा नेपालको जातीय विभेदले मानवीय गरिमामा पारिरहेको एक तहको असरबारे बुझ्नु छ भने हजुरहरूले उपन्यास पढ्नुहोस्, म सिफारिस गर्छु। धेरै धेरै धन्यवाद र पुनः बधाई छ लेखकलाई।
त्यो यो घडी हेर्ने स्थितिलाई नल्याउनको लागि त्यही हिसाबले तयारी गरेर प्रस्तुति गरिदिनु हुन म समीक्षक लेखप्रसाद टाकुरे सरलाई अनुरोध गर्न चाहन्छु।
शशीराम कार्की आख्यानमा एउटा नयाँ नाम भने अवश्य होइन, जसले मनको उडान उपन्यास आख्यान नभनौँ उपन्यासको क्षेत्रमा पहिलो उपन्यास मनको उडान उपन्यास दिएर एउटा सशक्त हस्ताक्षरका रूपमा आफूलाई उपस्थित गराइसकेको छ। उनै शशीराम कार्कीको आरन उपन्यासमाथि म केही विचारहरू राख्न गइरहेको छु। मलाई यो आरन उपन्यास हातमा पर्दै गर्दा अलिकति डर किन लागेको थियो भने शशीराम कार्की सरले मनको उडानमा एउटा उचाइ प्राप्त गर्नुभएको थियो। जुन उडान मनको उडानले प्राप्त गरेको थियो त्यो उडान शशीराम सरको पनि हो र त्यो विज्ञान सम्मत उपन्यासमा सरले त्यतिको उचाइ प्राप्त गर्नुभएको छ। यो सामाजिक विषयवस्तुमा आधारित उपन्यासमा सर कतै पछि पर्नुहुन्छ कि मलाई सुरुमा अलिअलि डर चाहिँ लागेको थियो, यद्यपि उपन्यास पढ्दै जाँदाखेरि त्यो डर बिस्तारै क्रमैसँग हराउँदै गयो र सामाजिक उपन्यासमा पनि शशीराम कार्की सर त्यत्तिकै अब्बल बन्न सक्नुहुन्छ भन्ने विचार चाहिँ ममा जन्मदै गयो। यसर्थ पनि शशीराम कार्की सरलाई यो ढङ्गका उपन्यासको लेखनीमा क्रमिक रूपले अगाडि बढ्नका लागि मैले सुरुमा अनुरोध गरेँ। खास गरी म यो विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि महान दार्शनिक प्लेटोलाई सम्झिन चाहेँ। प्लेटो जसले आफ्नो आदर्श गणराज्यमा साहित्यकारहरूलाई साँच्चै नै आदर्श राज्य बनाउने हो भने मेरो आदर्श गणराज्यबाट निकालिनुपर्छ भन्ने उद्घोष गरे। यद्यपि त्यसको पृष्ठभूमि फरक थियो। जति बेला इलियड ओडिसी नामक महाकाव्य आएको थियो, त्यो महाकाव्यले जनतामा एक किसिमको निराशा पैदा गरिसकेको थियो। अर्थात् ट्रोय राज्य यसरी ध्वंस भइसकेको थियो, जुन ध्वंसलाई पढ्दाखेरि त्यति बेलाका पाठकहरूमा निराशा पलाएको थियो। उनीहरू अब कुनै सृजनशील काम गर्नुको साटो त्यसै हात बाँधेर बस्न थालेका थिए। त्यो परिवेशमा संसार यसरी नै चल्ने हो भने यस्ता मानिसलाई उराल्ने र बराल्ने साहित्य लेख्नुको कुनै पनि अर्थमा काम छैन, यसले आदर्श गणराज्य बन्न सक्दैन भन्ने प्लेटोको उद्घोष थियो। तर त्यति बेलाको सन्दर्भमा शशीराम कार्कीहरू त्यहाँ पनि हुन्थे भन्ने मलाई लागेको एउटा कल्पनाको कुरो मात्रै हो। यसले समाजलाई अत्यन्त सकारात्मक दिशातर्फ, उन्नत समाजको परिकल्पनातर्फ अग्रसर बनाएको हुनाले सायद प्लेटोको त्यो धारणामा पनि परिवर्तन गर्ने क्षमता आरनले राख्थ्यो होला भन्ने मलाई लागेको यो एउटा मेरो निजी विचार मात्रै हो। अब मैले सरसरी यो उपन्यासमा पढ्दाखेरि भेटाएका केही राम्रा र सकारात्मक पक्षहरू जसलाई आरन पछिका शशीराम कार्कीज्यूका अन्य उपन्यासहरूले पनि निरन्तरता दिउन् यस्तै प्रकृतिका विषयवस्तुहरूलाई र केही त्यस्ता विषयवस्तुहरू जसलाई आगामी दिनको लेखनीमा शशीराम कार्कीज्यूले केही परिमार्जन गर्दै लग्नुभयो भने उहाँको लेखनी अझै अब्बल हुन्छ भन्ने मलाई लागेका केही विषयहरू यहाँहरूमाझ राख्न चाहेँ। यो कृति पढ्दाखेरि र कृतिलाई अध्ययन गर्दाखेरि कृति पढ्न नपाएको दुःख चाहिँ एकछिन लाग्छ। पढ्दै गयो, बिचमा कहिलेकाहीँ कुनै कामवश रोकिनुपर्छ, रोकिँदाखेरि ओहो यो कृतिलाई पुरा गर्न पाएँ भन्ने किसिमको भित्री मनसाय जन्मिरहन्छ। हतार हतार फेरि कृतिलाई समात्न मन लाग्छ र त्यही कृतिमा बस्न मन लाग्छ, घोत्लिन मन लाग्छ। यो मलाई उहाँको प्रमुख उपलब्धि हो जस्तो लाग्छ। आजभोलि कतिपय कृति पढ्दा पढ्नका लागि मात्र पढिन्छन्, यद्यपि यो कृति आफैमा प्रभाव छोड्न सफल कृति भएको कारणले गर्दाखेरि पनि यो कृतिको एउटा सबल पक्ष त्यो विषयवस्तु बनेर आएको मैले पाएको छु। त्यसै गरी मलाई चाहिँ यो आरन भनेको परिश्रम र सङ्घर्षको कथा जस्तो लागेको छ। यहाँ आरन मात्रै आरनको रूपमा आएको छैन, मान्छेको जीवनलाई परिश्रम र सङ्घर्षमा मानिसको जीवनलाई परिश्रम र सङ्घर्षका कोणबाट असली हतियार निर्माण गर्ने आरनका रूपमा पनि यो आरन उपन्यास आएको छ। त्यसैले परिश्रम र सङ्घर्षलाई देखाउन जुन तवरले यो कृति सफल बनेको छ, यसका लागि पनि कृति महत्त्वपूर्ण बनेको छ। अघि पनि केही बेर कुरा उठ्यो, जातीय विभेदको प्रस्तुतिकरण र त्यसको विरुद्धमा आउनुपर्ने जति सङ्घर्ष चाहिँ आएको छैन, तर सूक्ष्म सङ्घर्षको सङ्केत मात्रै चाहिँ यो कृतिले दिएको छ। यद्यपि जातीय विभेदको चाहिँ अत्यन्त राम्रो तरिकाले उठान गर्नुभएको छ। खास गरी दीपक जब शिक्षक बन्दै जान्छ, उसैको विद्यालयमा दुईटा बाल्टी हुन्छ, एउटा कामी दीपक, मैले शब्दै त्यो प्रयोग गर्ने सरकै शब्द, कामी दीपकले प्रयोग गर्ने बाल्टी, एउटा गैर कामी अन्य शिक्षकहरूले पानी खानको लागि प्रयोग गर्ने बाल्टी। त्यसरी विभक्त समाज, जातमा विभक्त समाजलाई अत्यन्त सूक्ष्म तवरले सरले यहाँ अध्ययन गर्नुभएको छ। जब दीपक कोठा खोज्दै जान्छ, भुलवश कुनै एउटा तुलसीको मोठमा उसले छुन पुग्छ, त्यति नै बेला त्यो तुलसीको मोठलाई शुद्ध बनाउनु पर्ने र दीपकले सकेसम्म गाली खानुपर्ने परिस्थिति, धेरैभन्दा धेरै गाली खानुपर्ने परिस्थिति त्यहाँ सिर्जना भएको छ। त्यही दीपक जो दीपकले कामी नभनिकन म कामी होइन नभन्दा मात्रै कोठा पाएको छ, उसले आफ्नो वास्तविक जात बताउँदा कहिले कोठा पाएको छैन। त्यो विडम्बना आफैमा जातीयताको त्यति बेलाको विभेदकालाई देखाउन सक्षम जस्तो मलाई लागेको छ। यति मात्रै होइन, उसको प्रेम र प्रेममा आएको कुठाराघातको समस्या पनि उसले जातकै कारणले गर्दाखेरि देखिएको छ। यसर्थ जातीयतालाई अत्यन्त सूक्ष्म तवरले अझै रुकुमको सेरोफेरोमै रहेर हामी त्यहीँ छौँ कि भन्ने पाराले चाहिँ जुन तरिकाले उठाइएको छ, यो पक्ष चाहिँ शशीराम कार्कीज्यूको अत्यन्त सबल पक्ष बनेर आएको छ भन्ने मैले बुझेको छु। एक ठाउँमा कता हो डेरा बस्यो, एक वर्ष समय व्यतीत भइसकेको थियो, त्यसपछिबाट थाहा पाउँदाखेरि एक हप्तासम्म त रुद्री गरेर कोठालाई चोख्याइयो, दीपक बसेको कोठा हो, त्यसैले यो चोख्याइनुपर्छ। यस्ता किसिमका जाति विभेदताका कुराहरू पनि त्यहाँ आएका छन्। त्यसैले गर्दाखेरि पनि यो कृति जातीय विभेदका विरुद्धमा आवाज उठाउने कृति हो। यद्यपि जति मात्रामा आवाज उठाउनु पर्थ्यो त्यति मात्रामा चाहिँ अझै कथाकारले, उपन्यासकारले पहल गरिदिए हुन्थ्यो भन्ने मलाई लागेको। त्यसै गरी विकृतिहरूको चिरफार पनि सामान्य रूपबाट यहाँ आएको छ। कान्तिपुरको पित पत्रकारिता कुनै दुईटा व्यक्ति बसेको फोटोलाई जोडेर अनि एउटै बनाएर त्यसपछिबाट त्यसका विरुद्धमा अनेक किसिमका आवाज उठाउने अथवा पत्रकारिताको धर्मलाई छोड्ने जुन प्रक्रिया प्रस्तुत गरिएको छ। त्यसै गरी बोर्डिङ, नाम मात्रैका बोर्डिङ, नाम टाँसेर शिक्षाको पसल थाप्ने बोर्डिङहरूको विरुद्धमा पनि केही आवाजहरू उठेको छ। क्षमता होइन, पर्सनालिटीलाई महत्त्वपूर्ण राखेर जागिर दिने जुन प्रचलन हुन्छ अहिलेको समाजमा, त्यो प्रचलनमाथि पनि सूक्ष्म आवाज उठाइएको छ। मान्छेको निन्द्रा र भोक किन्न मोलमोलाई गर्ने काठमाडौँ बसपार्क छेउको होटलहरूलाई पनि यहाँनिर प्रस्तुत गरिएको छ। यसरी हेर्दाखेरि हाम्रो नेपाली समाजमा देखा परेका विकृति विसङ्गतिहरूलाई पनि केही न केही उठान चाहिँ यो उपन्यासले गरेको छ भन्ने मैले बुझेको छु। अनि यसको अर्को पक्ष चर्चा गर्नुपर्ने पक्ष भनेको यो उपन्यास चेतना र विद्रोहको संयुक्त आवाज हो भन्ने मलाई लागेको छ। यसमा दीपकमा सुरुको खण्डमै भर्खर चेतना पलाउँदैछ, यत्रो वर्ष फलाम पिटेर एउटा राम्रो भोटी छैन, एउटा राम्रो घर छैन, खुट्टामा जुत्ता छैन, खाना जहिले पिना पानी नुनिया पानी, सोगानको भात, भाँडाका नाउँमा सिलबटनका कोर्ता कार्ती, मानौ हामीलाई राम्रा चिजबिजहरू राख्न सराप परेको छ। बरु यो काम छोडेर भारी बोक्ने काम गरेको भए सुरुकै चरणमा अलिकति आफ्नो पेसाप्रति सम्मानजनक व्यवहार भएन, त्यसबाट राम्रो पारिश्रमिक आएन, जसको पीडा दीपकलाई परेको छ र थोरै चेतना दीपकमा यहाँ देखाइएको छ। र त्यो चेतनाले जब ऊ पत्रकार बन्दै जान्छ त्यसपछिबाट विस्तारित रूप त प्राप्त गरेको छ नै। अझ यसमा महत्त्वपूर्ण पक्ष विद्रोह बनेर आएको छ। के कामी मान्छे होइनन्? के अन्य जाति देवता हुन्? अब धर्मका भकारीहरू भत्कनुपर्छ, धर्म विभाजनको जरो उखेल्नुपर्छ, धर्मको दियो मानवताका निम्ति बल्नुपर्छ, मानव जातिलाई झुन्ड झुन्डमा बाँडेर काटमार गराउने धार्मिक अन्धविश्वासी कोष मौलाना धर्मगुरु भिक्षु आदिलाई फाँसी दिनुपर्छ। अब फाँसी शब्द उपयुक्त हुन्थ्यो वा हुन्थेन, यद्यपि यसले चाहिँ विद्रोहको ठुलै आवाज उद्घोष गरेको छ। त्यसैले यो उपन्यास विद्रोहका पक्षमा पनि वकालत गर्ने उपन्यास बनेको छ भन्ने मैले बुझेको छु। समाजको विकृत स्वरूपलाई यो उपन्यासले प्रस्तुत गरेको छ। एक दुईवटा विकृत स्वरूपको उदाहरण मैले दिएँ। सासूले आफ्नै बुहारीलाई देवरसँग शरीर सुम्पिन गरेको प्रपञ्च कहाँसम्मको विकृत समाज हो र यसले मानिसको समाजलाई कता लैजान्छ भन्ने कुरा घोत्लिन बाध्य बनाउँछ। कालीबहादुर नामको लोग्नेको गलत परिचयको सहारा लिएर गहना मात्रै होइन सर्वस्व लुटेर सावित्रीलाई अलपत्र पारिदिएको छ। यसले हाम्रो समाजलाई कतिसम्म विकृत बनाएको छ र यस्ता विकृतहरूप्रति पनि खबरदारी गर्नुपर्छ भन्ने कुरा आएको छ। आफ्नै दाई भाउजूको स्वार्थको घडा भरिएपछि अपराधी जस्तै गरी घरबाट गलत्याएर निकालिएको सावित्रीको प्रसङ्ग होस् अथवा कालभद्रेमाथिको शोषण बाल श्रम शोषणको पराकाष्ठा बनेर आएको छ, यो शोषणलाई पनि यो उपन्यासले निकै सूक्ष्म ढङ्गले प्रकटीकरण गरेको छ। यसर्थ समाजको विकृत स्वरूपलाई पनि यसले उठाएको छ र त्यसको विरोध पनि गरेको छ भन्ने मैले बुझेको छु। त्यसै गरी मानवता निकट भएर वास्तविक देवता चिनाउने प्रयास, मानवतावादी मान्छे नै देवता हुन्, देवता खोज्नका लागि मन्दिर जानु पर्दैन, मन्दिरका मूर्ति पछाडि धाउनु पर्दैन, यी आवाजहरू शशीराम कार्कीका आरन भएर आएका छन्। मूलत मलाई लागेको के छ भने यो उपन्यास सामाजिक यथार्थवादी र आलोचनात्मक यथार्थवादको केन्द्रीयतामा अगाडि बढेको छ। यति हुँदाहुँदै पनि यसले आंशिक रूपमा भने विसङ्गतवादलाई पनि छोएको छ। खास गरी यो उपन्यासको एकजना पात्रको नामकै तहमा भगवान राखिएको छ, यद्यपि उसको स्वभाव अत्यन्त राक्षसी स्वभाव छ। त्यसै गरी यहाँ धेरै नचाहेरै मर्नेहरूका कथा जोडिएको छ। बाहिर भलाद्मी चलचित्र निर्देशकहरू नै भित्रभित्रै दुष्ट स्वभावका बलात्कारी बनेका छन्। कोट लगाउनेहरू जसले सुकिला सुकिला कोट लगाएर राम्रा राम्रा गिलासहरू चोरेका छन्। सावित्री नै पटक पटक लुकिनुपर्ने परिस्थिति सिर्जना भएको छ। चाहेकाले प्रेम पाएका छैनन् र जसले प्रेम पाएका छन् उनले प्रेम चाहेका छैनन्। यी सबै कोणबाट हेर्दा कहीँ कतै यो कृतिमा आंशिक रूपमा भए पनि विसङ्गतिवादी दर्शनले पनि प्रवेश पाएको छ भन्ने मैले बुझेको छु। समग्रमा कृति पठनीय बनेको छ। धेरै कोणबाट कृतिले पढ्ने पाठकलाई तानिरहन्छ, कहीँ कतै पनि कृतिबाट उम्किएर बाहिर जान दिँदैन। यसर्थ यो सबैभन्दा अब्बल शशीराम कार्कीज्यूको सकारात्मक पाटो यो कृतिमा मैले बुझेको छु। यसका बावजुद पनि दुई तिनवटा कुराहरू चाहिँ आदरणीय व्यक्तित्वले आगामी कृतिहरूमा केही सुधार गरेर जानुपर्ने मैले देखेको छु। अब उहाँ सामान्य दर्जाका उपन्यास रहनु भएन। उहाँले मनको उडान उपन्यास प्रकाशन गरिसकेपछि, प्रस्तुतिकरण गरिसकेपछि आएको यो आरन उपन्यास केही आशलाग्दो बनेर आएको छ र अब आउने उपन्यासहरू अझ बढी खारिएर र आशलाग्दो बनेर आउने हो भने केही कुराहरूमा भने आदरणीय व्यक्तित्वको विचार थप पुग्नुपर्छ, मादिनुपर्छ भन्ने मैले पाएको छु। मलाई लागेको के छ भने जस्तो यहाँ पृष्ठ 52मा नै दीपकलाई ऋग्वेद र जुन मनुस्मृतिको भारी बोकाइएको छ, यसमा चाहिँ कृतिकार नै आफै हाबी भएको जस्तो मलाई लागेको छ। एउटा सामान्य दर्जामा रुकुममा एकदमै जातीयताले थिचेर बल्ल तल्ल मुस्किलले स्कुल गएको विद्यार्थीले एसएलसीसम्म पास गरेको छ। अब ऊ 11 भर्ना हुँदैछ, त्यति बेलै उसले चाहिँ ऋग्वेद र मनुस्मृतिका कुराहरू एकदम मजाले गरेको छ। हामी यतिको व्यक्तित्वलाई पनि मनुस्मृति र ऋग्वेदले तर्साउँछ भने त्यहाँसम्मको अध्ययन गर्न अलि गाह्रो गाह्रो परिरहेको परिवेशमा त्यो 11 वर्षको दीपकले साँच्चै अध्ययन गर्यो कि गरेन भन्ने कुराहरू चाहिँ अलिक सचेत रहनुपर्छ कि। यहाँ चाहिँ मलाई दीपक कम, उपन्यासकार शशीराम कार्कीज्यू अलिक बढी प्रवेश पाए जस्तो लागेको छ। त्यसै गरी चरित्र हत्या गर्ने गरी अपुष्ट र कपोकल्पित समाचार छाप्ने पत्रिकाको नाम कान्तिपुर जुराइएको छ। यो कान्तिपुरले अलिकति आपत्ति जनाउँछ कि बरु व्यक्तिगत रूपमा कान्तिपुर भनेर नतोकिदिएर कुनै एउटा काल्पनिक पत्रिकाको नाम राखिदिएको भए आपत्ति हुन्थेन। त्यो कान्तिपुर जसले दुईटा फरक फरक किसिमका व्यक्तित्वहरू त्यहाँ बसेका छन्, उनीहरूलाई प्रेमी प्रेमिका बनाएर उनीहरूका बिचमा चाहिँ एउटा नराम्रो समाचार छापेको छ। त्यो समाचारले एक किसिमको आतङ्कै मचाएको छ र त्यसरी गर्दाखेरि कान्तिपुरमाथि अलिकति अन्याय भयो कि अथवा यो अलि आपत्तिजनक भयो कि भन्ने मलाई लागेको। त्यसै गरी लडिरहेको पात्र, दुईजना पात्र क्याम्पसमा लडिरहेका छन्, लड्दा लड्दै हानाहान भइरहेको छ। त्यही बेलामा एकजना पात्रले बलभद्र, भक्ति थापा, कालु पाण्डे 70जना केटाकेटी आइमाईको टिमको युद्ध लडेको कथा पुरै सम्झेको छ। हान्दै गर्दा, लड्दै गर्दा, हात उठाउँदै गर्दा त्यहाँसम्म सम्झिन भ्याउँदैन होला कुनै पात्रले जस्तो लाग्छ। किन यो लडिसकेपछि मान्छेले आफ्नो तरिकाले सम्झिनु आफ्नो ठाउँमा छ, तर लड्दा लड्दैको जुन दृश्य छ यस्ता दृश्यहरूमा चाहिँ अलिकति ख्याल गरिनुपर्छ कि भन्ने मलाई लागेको हो। अर्को, दीपक 11 पढ्नुभन्दा अगाडि घर बस्दाका समयसम्म रुकुममा जतिखेर ऊ छ, ऊ अत्यन्त अपठित भाषा प्रयोग गर्छ, त्यहाँको स्थानीय भाषा प्रयोग गर्छ, त्यहाँका सामान्य दर्जाका व्यक्तित्वहरूले प्रयोग गर्ने भाषा नै प्रयोग गर्छ। जब ऊ 11 कक्षा पढ्नको लागि सहर प्रवेश गर्छ, त्यसको 2 दिन 3 दिनपछि नै ऊ मानक नेपालीमा मजाले कुरा गर्न थाल्छ। वास्तवमा त्यो संस्कारबाट हुर्किएको पात्रले धेरै पछिसम्म पनि काहीँ न काहीँ भाषामा चाहिँ आफ्नो पुरानो रूप छोड्न सक्दैन। तर यहाँ दीपकले 2 दिन 4 दिनमै छोड्नु र एउटा मानक नेपालीको नजिक पुगेर आफ्ना विचारहरू राख्नु अलि उपयुक्त भएन कि भन्ने मलाई लागेको। अर्को शशीराम सरबाट मैले चाहिँ अपेक्षा गरेको कुरा के भने कृतिले समस्याको पहाड चाहिँ मजाले सिचोलेको छ, मजाले ल्याएको छ। दीपकले दुईटा बाल्टीमा पानी खाँदै गर्दाखेरि हरेकलाई समस्याले थिच्छ, समस्याले अप्ठ्यारो पार्छ। तर दीपकले किन दुईटा बाल्टीलाई एउटा बाल्टी बनाउन सकेन? दीपक त एउटा सशक्त पात्र हो नि त त्यो कृतिको, ऊ नायक पात्र हो। उसले पत्रकारितामा नेपालभरिमै अब्बलताको दर्जा प्राप्त गरेको छ, तर आफ्नै क्षेत्रमा भएको त्यो दुईटा बाल्टीलाई एउटा बाल्टी बनाउने दीपक किन देखिन सकेन? नायकलाई किन अलिक कमजोर बनाइदिनु भयो पछि लगेर?